नेपालगञ्ज उपमहानगरपालिकामा राहतको बदमासी भयो भन्दै आउनेहरूको भिडभाड छ।
सर, सरकारले राहत दिनुभएको थियो होइन नेपाली जनताको लागि। जनता भोकले मर्न थाल्यो होइन।
अनि बिहान कति बजेदेखि कुरेर राखेको सर हामीलाई?
हामी हिजो पनि बिहान 8 बजेदेखि लाएर बेलुका 3 बजेसम्म बस्यौँ, अहिलेसम्म केही भएन। अहिले पनि 8 बजे आएको, अहिलेसम्म केही छैन।
8 बजेदेखि बच्चा छोडेर आएको छौँ हामी।
कतिपय बच्चा भोकले मरेछ, कतिपय बच्चा दुधले मरेछ, प्यास लागेको छ। खै हामी अहिले मिडियामा यहाँ आएर हामीलाई अहिलेसम्म एक पानी, एक थोला पानी दिएको छैन।
अनि आफ्नो मान्छे उहाँभित्र एसी लाएर बसेको छ।
आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, मलाई 1 महिना भइसक्यो। राति 9 बजे उसले अटोमा हालेर सामान लगेर आफ्नो मान्छेलाई दिन्छ होइन।
आफ्ना मान्छेलाई बुझाउने,
कसले? अध्यक्षले?
अध्यक्षले चाहिँ 4 नम्बर वडाले अध्यक्षले के रास लगाएर कसरी बिक्री गर्न सक्छ?
4 नम्बर वडा अध्यक्षलाई।
त्यस्तो वितरण गर्न। अरे किन दिएको सर भन्दाखेरि मेरो व्यक्तिगत सामान हो, मैले दिएको छु भन्छ। सरकारले दिएको छ, त्यसले व्यक्तिगत भन्न पाउँछ?
अनि
हामीलाई चाहियो राहत,
अध्यक्षको नाम भन्दैन।
अध्यक्षको सफिक बेहना, सफिक बेहना 4 नम्बर वडा अध्यक्ष।
हामीलाई राहत चाहियो। सरकारले दिएको त्यसको पकेटबाट हामीले मागिरहेको छैन, तर हामीलाई सरकारले दिएको यही मुठी भए हामीलाई हुन पर्यो कि लकडाउन तोड्न पर्यो।
छैन कि त लकडाउन तोड्न पर्यो, होइन भने हामीलाई रात दिन के लकडाउन तोड्न पर्यो कि रात
लकडाउन हो भन्छ, गरिब दुखीलाई रोजगारी खाने मान्छेलाई लकडाउन भनेर हामीलाई लटकाएर राख्ने, घरभित्र थुनेर राख्ने, सारा पसलहरू खोलेर गाडी घोडा घुराउने, यही हो लकडाउन भनेको। हामीलाई कोरोना रोगबाट हामी मर्न चाहन्छौँ, तर भोकले मर्न हामी चाहन्नौँ। कोरोनाले मरे एउटा नराम्रो पत्रिकामा आउँछ हामीलाई कोरोना रोग आओस्, तर हामी भोकले मर्न चाहन्नौँ।
हामी बरु कोरोना लाएर मर्ने, हामी भोकै नमर्ने।
कोरोना रोगले चाहिँ हामी अवश्य मर्न चाहन्छ, तर हामीलाई यो लकडाउन खोलोस्, हामीलाई यो रोडमा गाडी घोडा चलोस् र यो रोडमा हामीलाई रोजगारी पाऊँ, हामीले म्यानेजर गरेर खाना पाऊँ।
होइन भने लकडाउन खुल्ला होस्, हामीलाई खुल्ला होस्, मर्ने।
तपाईँहरूले यहाँ चाहिँ कसले बोलायो कि आउनुभयो आफै?
उहाँ अध्यक्षले बोलाएर हामी आएको यहाँ।
वडामा
सुरक्षाकर्मी सरले पनि भन्नुभएको त भोलि 10 बजे आउनुहोस्, तपाईँले अनिवार्य पाउनुहुन्छ भने खै अहिले सुरक्षाकर्मी खै हामीलाई साथ दिएको, खै हामीलाई दिएको रात।
10 बजे आए ताला लगाएर नगरपालिकाबाट
तपाईँ जस्ता कतिजना हुनुहुन्छ यस्तो अप्ठ्यारोमा?
ए हामी हजारौँजना छौँ यहाँ, कतिपय तर्बिरहेको छ। पहिला भन्यो 3 तला घर भएको, पुरा 4 तला घर भएको घरबेटीलाई रासन दियो, कुपन दियो, रासन बाँड्यो। भाडामा बस्ने मान्छे, भाडामा बस्ने मान्छेलाई, भाडामा बस्ने मान्छे मान्छे होइनन् भन्यो। अहिले वास्तवमा भाडामा बस्ने मान्छेले खोज्दाखेरि नागरिकता प्रुफ चाहियो, घरबेटीको नागरिकता चाहियो, तेरो नागरिकता चाहियो, बत्तीको बिल चाहियो, ब्याज दर्ता चाहियो, प्रुफ चाहियो, सबै कुरा चाहियो। अहिले खै हामीलाई दिएको सबै कुरा प्रुफ ल्याउँदा हामी आफ्नो पकेट पकेट प्रुफमा हालेछौँ, घरबेटीको हालेछ, आफ्नो हालेछ, सबै कुरा ल्याउँदा रास पाइँदैन भने के गर्ने?
होला कसैको होइन,
ल प्रुफ बिना रास दियो भने दिएको त छैन नि त। गरिब दुखीलाई हेर, भित्र परेको मान्छेलाई दे, खाओस् बसोस् भने त सरकारले दिइरहेको छ भनेपछि
तपाईँहरू यहाँ कतिन्जेल बस्ने?
अब हामी जबसम्म दिँदैन तबसम्म बस्ने, यही भित्र लगेर लग्छ, बाहिर लगेर लग्छ, त्यसलाई हामी आज गरेरै छोड्ने जसरी पनि। कति दिन बस्ने हामी भोकै, हामी कति दिन प्यासै बस्ने?
यति यति चिया नास्ता खाएर आएछौँ भनेपछि अहिलेसम्म कस्तो भयो होला? हामीले पानी मात्रै खाएर बसेको, पानी उल्टी आउने यस्तो भइरहेको छ।
के गर्ने?
सब ढुङ्गालाई माटोको भर हुन्छ,
नगरपालिका जाऊ भने नगरपालिका खोइ के भयो अहिले? नगरपालिका
के भएको छ रे?
दिनभरि घाममा ठट्टी
त्यही त, रातमा खाने त्यो फोरम लिएर खाइदियो अनि घर जाने।
अरे त्यहाँनिर जाने ढोकामा बच्चाले आगो ठोक्ने के? खै अहिले यत्रो सुविधा गर्ने भएर यो कमसेकम पानीको सुविधा हुन्छ जनतालाई। अहिलेसम्म पानी प्यास मरिरहेको छ, खानाको नास्ताको त कुनै कुरा सुविधा छैन, तर पानीको सुविधा चाहिँ हुनुपर्ने क्या। खै जनताले पानी खाएको अहिलेसम्म? पानी चाहियो, पानीको सुविधा छैन, खै सुविधा भएको?
जनताको लागि हो नि त यो त।
यो जनताको लागि बनाएको त कसको लागि बनाएको?